Hello guys, welcome to my channel Kalpana Vlogs and it's me Kalpana Thapa Magar. आज चाहिँ म पशुपतिनाथमा आएको छु र स्पेसल मेरो साथीको बर्थडे हो। अनि म काठमाडौँ पनि आइसकेँ अनि काठमाडौँमा चिसो बढाएको छ। आज चाहिँ मेरो साथमा छ लक्ष्मी, हाई।
हेलो, हामी फर्स्टमा पशुपति जान्छौँ।
अनि आज चाहिँ उसको बर्थडे छ अनि आज हामी पशुपति जाँदैछौँ गाइज।
फर्स्टमा हामी पशुपति, त्यसपछि चाहिँ हामी
अनि आज हामी कहाँ जान्छौँ? बौद्ध पनि जान्छौँ।
किरातेश्वर पनि जान्छौँ है। सबै खालको मन्दिरहरू हुने, लाइक त्यो मन्दिरहरूको विषयमा पनि थोरै डिस्क्राइब गर्छ हाम्रो कल्पनाले है।
आज के डिस्क्राइब गर्नु, आज हजुरहरूलाई चाहिँ पशुपति मन्दिरको दर्शनको लागि हामी जाँदैछौँ। अनि स्पेसल आज उसको बर्थडे हो। आज हामी त्यस्तो धेरै केही पनि गर्दैनौँ, तामझाम।
ओइ म यो किन्छु नि, के अरे उयो किन्ने हो क्या।
ओके, हामी किनौँ है। कुन चाहिँ लाने? मेरो लागि नि एउटा किन्न,
दुवैजना लानु र एउटै गरौँ न।
एउटै ल ल ल हुन्छ। ओके, कति हो?
अगरबत्ती लानु पर्ला।
जुत्ता माथि राख्ने ठाउँ छैन? पहिला त माथि थियो नि, हटाइसके है।
नक्कली छैन।
हामीले चाहिँ सुज यहीँ राख्नुपर्ने भयो किनकि पहिला चाहिँ भित्र राख्ने ठाउँ थियो, अहिले चाहिँ राख्ने ठाउँ छैन अरे। अनि अब हामी यहाँबाट सपिङ गरेर भित्र पशुपति मन्दिर जाँदैछौँ। कति हो दियो? अनि भनेपछि सुज यहीँ राख्ने हो? सुज यहीँ राख्ने?
अब यहीँ राख्नु भन्नुहुन्छ,
ला, सक्स पनि खोल्नु पर्यो होला है
त्यही भएर मैले उनीहरूलाई
जुत्ता।
हाम्रो रेडी भयो है। पूजाको सामान चाहिँ हामीले किनिसक्यौँ। अब हामी चाहिँ मन्दिरभित्र जान्छौँ।
ओके गाइस, अब हामी मन्दिरभित्र जाँदैछौँ अनि हामी खाली खुट्टा नै छौँ। यहाँबाट ढोग्नुपर्छ नि, पर्दैन होला है। राइट, आफ्टर लङ टाइम हामी चाहिँ यसरी मन्दिर जाँदैछौँ।
आफ्टर लङ टाइम है हामी चाहिँ
अनि विशेष गरी आज उसको बर्थडे। अनि पहिला चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि बर्थडे हुँदाखेरि चाहिँ पार्टी दिने गर्थ्यौँ अनि गिफ्ट दिने गर्थ्यौँ। अब चाहिँ हामी because we are mature, हामी चाहिँ मेच्योर भइसक्यौँ। त्यही भएर आज हामी जस्ट मन्दिर मात्रै जान्छौँ अनि मन्दिर गएर पूजा गर्छौँ, जस्ट त्यति हो आजको बर्थडे गर्लको गिफ्ट।
यस हाम्रो
मेरो तर्फबाट गिफ्ट भनेको चाहिँ उसको लागि सधैँभरि साथ रहिरहन्छ, यही नै मेरो गिफ्ट हो।
thank you so much. त्यही भए पनि साथीको लागि धेरै राम्रो हो नि होइन।
आज पहिला चाहिँ गाइस माथि थियो सुजहरू राख्ने, अहिले चाहिँ छैन।
पहिला जुत्ता चप्पल राख्न माथि थियो है,
हामी खाली खुट्टा नै हिँडेर जाँदैछौँ। ओके, तपाईँहरूलाई म ब्याक साइडबाट पनि देखाउँछु है। मास्क त अनिवार्य होला है, तैँले मास्क लगाएनस् नि, केही भन्छ कि भन्दैन होला भित्र?
लाइन मैले त भन्दैन होला।
भन्दैन होला है। लाइन बस्नुपर्छ होला नि यहाँ त।
किन लाइन,
कहाँबाट लाइन बस्नु? अनि हेर्न, अनि यत्रो धेरै मान्छेहरू लाइन बसिरहेछ, अनि हामी नि त लाइन बस्नु पर्दैन?
होइन बसे होइन कि।
ए, म त कहिले आउँदाखेरि त पुरै लाइन बसेको थियो। अनि ओइ तँलाई मास्क चेक गर्छ कि जस्तो लाग्यो है, गर्दैन? हामी चाहिँ मन्दिरबाट बाहिर निस्किसक्यौँ। अनि भित्र चाहिँ क्यामेरा लानु नदिँदो रहेछ। अनि हामीले भित्रको भागहरू चाहिँ खिचेको छैनौँ, हामीले बाहिरको भागहरू खिचेको छौँ। अनि आज हामीले पूजा गरेर हामी फर्किसक्यौँ। अनि त्यहाँ छ लक्ष्मी।
यहाँनिर हामी चन्दनको टिका लाउने हो क्या। अब
ए, यहाँ चन्दनको टिका। गाइस, अब हामी चन्दनको टिका लाउँछौँ रे यहाँनिर। घाम लाग्यो। गाइस, अब हामी कहाँ जाँदैछौँ भन्?
हामी अब किरातेश्वर मन्दिर जाने हो।
अब हामी किरातेश्वर मन्दिर जाँदैछौँ।
फर्स्टमा चाहिँ म त्यहाँ जाने भने है, तर अब बाटो यता पऱ्यो अनि हामी यतै पस्यौँ।
ए ओके, अब हाम्रो सुज लगाउँछौँ। सुज लगाउने ठाउँमा आइपुगेँ।
आउट अफ गेट, अब गेटभन्दा बाहिर हामी।
गेटबाट अब हामी बाहिर जाँदैछौँ गाइस। हेर्नुहोस् गेट।
हाम्रो सुज छ।
लगाउँ माया।
आया।
सबै भनेर एडिट गर्ने हो है।
म कहाँबाट उल्टो पारेर लायो?
टोल हुँदैन, टोल हुँदैन।
हुँदैन आज, केही त छैन। कस्तो मजाले ओइ ओइ लड्छ फेरि। कसरी उडाउने?
चारो खुवाएर उडाउने हो रहेछ।
चारो खुवाएर कसैले उडाइदियो त हुन्थ्यो नि।
परेवालाई शान्तिको प्रतीक मान्छ होइन, त्यही भएर मन्दिरमा फलो मी गाइस भन्दै
अहिले चाहिँ घाम लागेर कस्तो भइराखेको छ गाइस।
हामी मङ्गलको आँखा त्यसै पनि सानो घामले त
ल तैँले त पैसा टन्नै लिएर आएको रहेछ
बाहिर बाँड्ने हो के, बाहिर बाँड्ने हो के,
हँ? ए
भित्र कसले बाँड्छ?
ल भन, 5 रुपियाँ पैसा किन बाँडेको?
यो अब आज विशेष मेरो जन्मदिन परेकोले,
उता हेरेर भन।
अब के भन्नु है, एक्ज्याक्टली मन लाग्यो मलाई, त्यही हो। अनि अलिक नसक्ने वृद्धहरूलाई
गाइस हामी मन्दिर आउँछौँ अनि मन्दिरमा आएपछि भगवान्लाई भन्दा ज्यादा यसरी यहाँको दुखी गरिबहरूलाई हामी पैसा बाँड्छौँ।
चाहिँ दिन मन लाग्छ कि मलाई चाहिँ होइन। खासै यसलाई आफू कति केजी हो भन्नु पनि थाहा छैन
होइन, म पहिला नापेदेखि नापेको छैन नि त।
जुत्ताको वेट आउला होला।
अनि जुत्ता गएर आउँदैन?
आउँछ नि 1 केजी त। अलि यसलाई यो गोलोलाई नटेक्नु त नानी।
खै कति केजी रहेछ हेर्ने?
ए यसलाई चाहिँ यसलाई चाहिँ
होइन होइन, अँ हो त्यो सिधा ल।
ओइ 51 मैले भनिहालेँ नि, म बढ्यो भने 51 हुन्छ, घट्यो भने 49, अनि म ठ्याक्कै भयो भने
51 केजी हो नानी, 51 हो।
51 पाउन्न, 52 यसो गर्न पाउन्न,
50 हुन्छ।
नानी पनि जोख्नु।
51 किलो म त थाहा छ।
उसले नजोख्ने रे। कति हो? 10 रुपिस होइन?
10 रुपियाँ।
म दिन्छु नि त छोड्दैन।
छोड्दै मै दिन्छु।
ल हस्, जय
जय भगवान्। ओके, यो फुल त भित्रै चढाउनु पर्छ होइन?
कुन यो साटेर लाउनु पर्ने हो होइन, तर मैले लगाइदिएँ।
होइन, तैँले लगाएको।
त्यहाँ चढाएर अर्को टिप्नु पर्ने हो क्या खासमा चाहिँ।
हजुर हुन्छ। कहाँ? त्यहीँ मन्दिरमा? गाइज मलाई पनि यहाँको मन्दिरमा चाहिँ राम्रोसँग थाहा छैन, विधि पुर्याएर पूजा गर्न आउँदैन।
एक्ज्याक्टली हामीलाई विधि पुऱ्याएर पूजा गर्न आउँदैन है,
जस्ट हामी आउँछौँ, भेट्छौँ, दर्शन गर्छौँ।
बिस्तारो सिक्ने हो, सिक्ने कोसिसमा छौँ हामी होइन।
हामी मन्दिर आउँछौँ अनि दर्शन गर्छौँ, त्यति मात्रै हो। कति टाढा छ यहाँबाट?
हेर्न
निकै टाढा छ है।
हेर्न हेर।
माथि दर्शन गर्नु बोलाए। ए हाई हाई पप्पी। पशुपतिको हालत यस्तो छ। अनि ओए
ओ my God, के हो है, हाम्रो अगाडिबाट जान्छ
अगाडि अगाडिबाटै आयो, सेल्फी हान्न आएको हो कि क्या?
फोन खोज्छ होला है।
साँच्चै फोन खोसिदियो भने त। अनि यहाँ चाहिँ पशुपतिनाथको यो मान्छे पोल्ने ठाउँ हो। अहिले यो दाजुभाइहरूले फोन खोसिदियो पनि। ए हामी मङ्कीलाई दाजुभाइ भन्छौँ यहाँनिर।
उकाली बाटो अब सुरु भयो हाम्रो उकाली बाटो जाँदामा जाँदा।
ओके, काली बाटो, ओ काली बाटो।
आज हाम्रो चाहिँ 5 रुपियाँ पैसा बाँड्ने कार्यक्रम छ है।
आज उसको जन्मदिन हो अनि त्यही भएर आज ऊ चाहिँ पैसा बाँड्दै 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 हिँडिराखेका छन्।
हामीले
नत्र भए त फेरि यहाँ पशुपतिमा बस्ने सबै मान्छेहरूलाई पैसा बाँडेर त सकिँदैन।
म चाहिँ विशेष गरेर फेरि कस्तो मान्छे हो भने नि, मन्दिरमा भन्दा कर्ममा भन्दा भाग्यमा भन्दा कर्ममा विश्वास, कर्ममा विश्वास गर्ने मान्छे हो क्या म चाहिँ।
भाग्यभन्दा कर्ममा बढी ट्रस्ट गर्छु भन्न। म पनि त्यस्तै मान्छे हो।
त्यही भएर मन्दिर खासै आइँदैन, त्यही भएर विधि पुऱ्याएर पूजा गर्न पनि आउँदैन। त्यसो भन्दाखेरि अलिक नराम्रो पनि होला होइन, गर्नुपर्छ, भाग्यमा पनि विश्वास गर्नुपर्छ, कर्ममा पनि दुवै दुवै हुनुपर्छ।
म चाहिँ दुवै। अहिले हामी चाहिँ यहाँको उकालो चढ्दैछौँ। यो कहाँको उकालो अरे?
पशुपति एरियाको उकालो हो नि,
पशुपति एरियाको उकालो चढ्दैछौँ। अनि यहाँनिर कहाँ छ अरे विस पुरा हुने ठाउँ? पुरा होइन, विस आफूले विस गरेको पुरा हुन्छ भने कहाँ अरे?
ऊ यहाँ माथि हो क्या,
माथि। हामी त्यहाँ गएपछि देखाउँछौँ है। हामी चाहिँ विस पुरा हुने ठाउँमा के भन्छ, हात जोडेर गर्ने भनेको मान्छेहरू टन्नै रहेछ।
टन्न
अनि झ्याउ लागेर हिँडिदियो त्यत्तिकै। कति टाइम लाग्छ है?
पख्न
लाग्छ? ओके, टाइम लाग्छ अरे।
टाइम लाग्छ क्या।
ओहो, यहाँको यो डन होला।
ओ डनहरू यहाँ त ठुलो डनहरू छ, त्योभन्दा ठुलो डन
ओ my God, त्योभन्दा पनि त्यो माथिको डनले चाहिँ मोबाइल खोसिदियो भने। ओ, यो गाईहरू किन राखेको यहाँ? छाडा गाईहरू, मतलब दान गरेको गाईहरू।
होला,
यसले हान्दैन?
हान्दैन होला, हान्ने भएको जस्तो हुन्छ। साँडे भने होला क्या, साँडेहरू हो कि यिनीहरू।
ए सर, यिनीहरूलाई पनि त घाँस खुवा न एक एक मुठा।
खोइ के छ र
ऊ त्यहाँ न किनेर। कति हो यो घाँसको?
30 रुपियाँ नानु,
एक मुठाको 30 रुपियाँ?
25 दिनु न,
के गर्छस्? दिन्छस्?
किन लिनु हो?
हो नि, यिनीहरूलाई खुवाउनु।
खुवाइदिनु न गाईहरूलाई त हुन्छ नि त।
खुवाउनु त ल त
एक मुठा खुवाइदिए न अनि। आयो तेरो छेउमा आइसक्यो।
आवाजले होइन केही गर्दैन,
अँ, के गर्दैन, घाँस दिन्छ भनेर आएको होला।
घाँस दिन्छ भन्ने आशाले।
हो मायाहरू
यसले हान्दैन? हान्दैन।
हाल्नुहोस् त, कतिवटा हाल्ने हो?
दिने भयो भने हुन्छ। बिचरा यिनीहरू, अब यिनीहरू आफै चाहिँ खाँदैनन् हो।
आफै त यहाँ खुवाउनु पऱ्यो नि।
होइन क्या, तपाईँहरू खाइदिँदैन भने
ए हामीले खुवाउँछौँ अलिअलि। उता जाऊ न, उता जाऊ पख।
भएन? ऊ त्यो आइसक्यो।
कसरी खोल्ने भयो? ल ल,
ऊ अरू पनि आयो।
यसले मलाई त मुमा पार है यो कल्पनाले।
केही गर्दैन, केही गर्दैन, नडर त्यस्तो हान्दैन,
ऊ चारैवटालाई, चारवटा पाँचवटा सबैलाई दिएन।
आउ सबै यहाँजना सबैजना, मलाई नहान्नु हस्,
हान्दैन, हान्दैन।
हान्दैन।
मलाई नहान्नु।
खतरा भइहाल्नु भएछ त।
मेरो हातै खाइदिएला जस्तो भइसक्यो।
ऊ यताको दुइटा पनि हेरिरहेको छ त, तिनीहरूलाई पनि दिनु थोरै थोरै।
भयो, म निस्किनै पाएको छैन यहाँबाट, कसरी अनि
कहिले थोरै?
छोडिदिनु भयो भयो जाउँ। म कहाँबाट निस्किनु अब?
उनीहरूलाई चाहिँ त्यत्तिकै भयो।
मलाई बाटो देऊ त।
जानु जानु, लु लु जानु जानु जानु।
हे छि, गोबर कुल्च्यो
त्यतिकै लाग्यो।
त्यतिकै लागि। त्यहाँ दुइटा चाहिँ बिचरा हेरेको हेरेकै भयो, दिनु पर्थ्यो नि। माया लाग्छ नि त, माया लाग्दैन? गाइस, हामी चाहिँ यहाँ किरातेश्वर जाने बाटोमा आइपुग्यौँ। अनि हामी त्यहाँ किरातेश्वर जान्छौँ। अनि किरातेश्वरमा गएर दर्शन गरेर फेरि पनि हामी बौद्ध जान्छौँ। लक्ष्मी के माग्ने किरातेश्वरलाई?
किरातेश्वरमा माग्नु त केही छैन है, के माग्नु र, आफूले गर्ने हो। जान मन लाग्यो, त्यही
ओइ बाँदरहरू टन्नै खायो यार, यिनीहरूले के गर्छ?
बा खोसिदिन्छ फोन, के खोज्दैन होला,
ओइ ओइ, मलाई त डर लाग्यो। यिनीहरूले चाहिँ मोबाइल खोसिदियो भने डर लागिरहेछ। यहाँनिर हातमा केही खानेकुरा बोकेर आयो भने यिनीहरूले सबै खोसिदिन्छ अरे। यति धेरै बाँदरहरू छ। ओ यिनीहरूले खानेकुरा ल्यायो भनेर आएको होला नि।
होला नि।
ला, अनि के दिने त? यहाँको बाँदरलाई दिएर पनि सक्दैन।
जे भन्छ सबै आउँछ यार।
थोरै गयो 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 थोरै बापु। कस्तो मजाले हिँडेको होइन फेरि।
हाम्रो पुर्खाहरू
यो हाम्रो पुर्खाहरू अरे। हेर्न, जति हामी हिँड्यो त्यति आउँछ त। यहाँ भिडियो गरिदिन्छ। गाइस, हामी यहाँ किरातेश्वर आइपुग्यौँ।
आएको थिएन त, फर्स्ट टाइम हो, अनि थाहा थिएन।
अँ, म फर्स्ट टाइम आउँदैछु।
मलाई थाहा थिएन यहाँको बारेमा, के सुनेको मात्रै, तर मलाई थाहा नै थिएन।
हामी चाहिँ अहिले किरातेश्वर मन्दिर आइपुग्यौँ। अब हामी यहाँभित्र छिरौँ है। ल
गाइज हामी यहाँ किरातेश्वर मन्दिर आइपुग्यौँ अनि अब हामी भित्र छिर्छौँ।
हामीले फुलहरू चढाउनु
हजुर,
चढाइदिनुहुन्छ कि चढाउनु हो?
आफै चढाउने नि, अब तार जडेको ठुलो खाना हुन्छ।
यी गुरु चाबी त्यहाँ राख्नुहोस् है।
ल
मैले।
ल,
बत्ती बाल्नुपर्छ अरे बत्ती।
बत्ती बालेको छैन, बत्ती बाल्दा हुन्छ। उताबाट बसेर के फुलपाती गर्ने भने गर्नु, चढाउनु होइन। कताबाट बहिनीहरू आएको? ए।
ओके गाइस, अब हामी यहाँ मन्दिरबाट निस्किएर सिधै बौद्ध जान्छौँ अनि बौद्धमै हजुरहरूसँग भेट हुनेछ, किनकि हामीलाई एकजना मान्छेले फलो गरिरहेछ अनि हामी हाम्रो मोबाइल हाम्रो सामानहरू सेफली जानु छ।
फलो गर्ने मान्छे त्यता त
यो मान्छे उतातिर गएको छ, हामी यहाँबाट डिरेक्टली जान्छौँ। अब हामी मोबाइल प्याक गर्छौँ। है चस्मा किनेको गाइस,
ठुलो हुन्छ मलाई है, ठुलो हुन्छ है।
अलिक ठुलो भयो फेसभन्दा,
त्यही त मेरो लागि चस्मै सानो हुन्न क्या, अनि लाउन चाहिँ मन लाग्छ है।
भएन?
मेरो फेसभन्दा ठुलो ठुलो मात्रै हुन्छ,
त्यो त फेसभन्दा ठुलो भयो।
अलि स्मल त छैन है,
यस्तो यस्तो पनि लगाउनु न
त्यस्तो होइन क्या।
छैन अरू छैन भने छोडिदिउँ त।
यता लगाउनु नलाउनु
त्यसको चाहिँ सानो साइजमा चाहिँ उसमा आउँदैन
त्यस्तो सानो छैन।
छ, छैन जाउँ। गाइस हामी यहाँ बौद्ध आइपुग्यौँ अनि हामी बौद्ध घुम्दैछौँ अनि लक्ष्मी चाहिँ माने घुमाइराखेको छ। हेर्नुहोस् गाइज,
हामी बौद्ध आइपुग्यौँ। अब हामी बौद्ध घुम्ने हो। कति कोडा लाउनु पर्छ रे?
तँलाई त्यो बर्को किन ओढेको, यस्तो गर्मी भइरहेछ।
जाडो बिहान जाडो थियो नि त, बल्खु गरेको।
गाइज हामी चाहिँ बिहान जाडो थियो, आज उसले के लगाएको छ भने
अब अहिले त खोल्दा पनि हुन्छ ल भयो, मेरो ड्रेसको चर्चा नगरौँ।
होइन, त्यही भएर त्यसमाथि नि किन बर्को ओढिराखेको त नि, बर्को ओढिराखेको छ।
I like हुन्छ नि,
अब त घाम लाग्यो अनि आइपुग्दाखेरि चाहिँ गर्मी पनि भयो, थाहा छ मलाई।
कुहिरेहरूको ड्रेस यस्तो हुन्छ नि, थाहा छ हो। त्यही भएर मलाई नि आजको
अनि घाम लाग्यो, त्यही भएर गर्मी भएर मैले नि कोट फुकालेँ अनि यहाँ क्याप लगाएर हिँडिरहेको छु गाइज।
जाडो महिना भन्दा नि आज कति ए मङ्सिर 1 गते आज होइन, जाडो महिना सुरु भयो।
काठमाडौँमा चिसो बढिसक्यो नि,
एकदमै धेरै बिहान बेलुका त यस्तो चिसो हुन्छ है।
एकदम चिसो हुन्छ। माने घुमाए, अब यो सबै घुमाउनु पर्छ नि, यो सबै घुमाएपछि।
ल हो र, अनि त्यो त
तैँले यो सबै घुमाउनु सक्छस् आज? सकिहाल्छ नि। माथि अठ्याउनु हुँदैन।
हो कहाँ माथि
तल तल यहाँ यहाँ हो, त्यहाँ अठ्याएर घुमाउने हो, हो त्यसरी।
मलाई थाहा थिएन है।
अब यहाँबाट एक राउन्ड घुमाउँदाखेरि चाहिँ यो माने सबै घुमाउनु पर्छ गाइज। घुमाउनेहरू घुमाउँछ, नत्र भए कोरा मात्रै गर्दा पनि हुन्छ। प्रायः जसो हामी आउँदा चाहिँ यहाँ कोरा नै गर्छौँ। आज चाहिँ उसले माने पनि घुमाउने भनेर माने घुमाइराखेको छ।
यो सबै घुमाउनु त म सक्दैन हौ।
यत्रो धेरै छ, तिनचोटि घुम्नुपर्छ। हामी भर्खर आइपुग्यौँ, एक राउन्ड पनि भएको छैन। अनि अब हामी एक राउन्ड लगाइसकेपछि चाहिँ, एक राउन्ड होइन तिन राउन्ड घुम्नुपर्छ।
3 राउन्ड घुम्नुपर्छ, 3 कोरा भन न, कोरा भन्छ नि, कोरा
अनि हामी भित्र उ त्यो भित्र जाने कि नजाने? तिन पटक कोरा गर्नुपर्छ। त्यो माथि जाने कि नजाने?
जाउँ न।
जाने हो त्यहाँनिर।
चिसो लगाएर स्वर चाहिँ अर्कै भइरहेछ कि मेरो।
चिसो बिहान बिहान चिसोले
संसारी माया विचित्र मरेर के पो लानु छ।
गीत गाउनु नै आउँछ क्या,
त्यहाँदेखि के हो?
मलाई थाहा छैन। त्यसपछि यहाँ ठुलो घन्टी नबजाउने,
कति कहाँबाट किन्नुपर्छ?
त्यहीँ किन्नु पाउँछ।
त्यहाँ माथि नै।
अँ गुम्बामा जाने अनि त्यहाँ बत्ती रेडी भएको हुन्छ अनि बालिदिने।
स्मेल आएको छैन है, नाक बन्द भएर के। यो बौद्ध चाहिँ कि त बिहान होइन कि त बेलुका एकदमै एकदमै हुन्छ नि, राम्रो हुन्छ क्या है।
के पनि स्मेल आएको छैन इभिनिङमा। अँ कि बिहान कि बेलुका चाहिँ मजा आउँछ।
परेवा उडाउने हो। No entry, no entry.
no entry रे। अब यो भित्र पनि इन्ट्री गर्न नदिने रहेछ गाइस, हेर्नुहोस्। परेवा उडाउनु मन थियो। ओहो
देखिस् देखिस् मैले
कस्तो पावर हो त बाहिरैबाट। फेरि हेलो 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 बरु उठ्छ, चारा दियो भने चाहिँ उठ्छ।
हात्तीको छाता
जाऊँ
जाऊँ कोरा लाउन।
है, अझै 2 घन्टा बाँकी छ। मेन बौद्ध नै झन्डै नदेखाए।
घाम पर्यो।
कस्तो घाम लाग्यो, गर्मी पनि भयो अनि भोक पनि लाग्यो। अब 3 राउन्ड पनि पुग्यो हाम्रो। अनि हामी चाहिँ अब यहाँबाट गुम्बा, यहाँको गुम्बामा जाने कि उताको गुम्बामा, यहीँ होला है बत्ती बाल्नलाई, बत्ती बाल्न जान्छौँ।
जोडी कि बिजोडी बाल्नु? जोडी थाहा तिनवटा
बिजोरी बाल्न 3टा। अँ
किन बिजोडी बाल्नुपर्छ हो?
म चाहिँ प्रायः बिजोरी बाल्छु।
बिजोडी बाल्नुपर्छ भनेर मात्रै है। यसरी राख्ने त होला होइन?
अँ हाटवालाई।
तिनवटा चाहिँ मेरो बत्ती है।
अँ पैसा दे यता।
कति हो तिनवटा आएको दिदी?
45।
चिनै चेन्ज रहेछ।
Change change change. बहिनी बाटो छोड्यो। बहिनी भनेर मैले बहिनी भन्दै।
कस्तो राम्रो।
कस्तो राम्रो डग,
बुढी खुर्सानी नलाने सुकाउन 120 रुपियाँ किलो, 120 सयमा हालिदिनु सुकाउनुलाई। कति किलो राख्नु? 3-4 किलो लगाएर सुकाउनु।
कस्तो राम्रो टोपी हो है। त्यो त मलाई मन परेन। अह
Which one? कुनवाला भन्छ?
खै सबै उस्ता उस्तै छ। कति होला?
अहिले पछि किन्नुपर्छ, अलिक जाडो पछि
अँ अलि जाडो पछि पछि किनौँ है।
मास्क मलाई बनाउनु आउँछ, म सिक्दैछु नि अरे के।
कुन चाहिँ? ए कस्तो राम्रो छ।
मान्छेले खोलेर 2 मुठाको 3 मुठा बनाएर मैले
एकचोटि त म सुमन गएको थियो नि, हामी भित्र त्यो ठाउँ कहाँनिर म त बिर्सेँ।
कहाँ कहाँ गएको थियो अरे?
म सुमनले एकचोटि बसेको थिएन लाइक हामी हाम्रो कलेजको लास्ट डेमा हामी गएको थिएन त्यो ठाउँ के?
अँ खाजा खाएको ठाउँ?
अँ
त्यो त माथि हो, त्यहीँ जाने भनेको।
कहाँनिर होइन, कहाँनिर हो त्यो ठाउँ मैले बिर्सेँ कि।
त्यो त परबाट उता घुमेर जानुपर्छ।
Sugar black tea and milk tea.
झोल खाने कि सुक्खा खाने हो?
के पराठा मगाएको छ। अनि के छ अर्को? पराठा। अनि त्यसपछि के छ? उफ, टाउको पनि दुख्यो है क्याप लगाउँदा। सुक्खा रोटी, सुक्खा रोटी खाने हो। मलाई त कस्तो नुडल्स पनि खानु मन लागिरहेको छ, झोल पनि।
नुडल्स मलाई त जे मन लाग्यो। ए फोटो हेरौँ न भनेको फेरि भिडियोमै हो।
ल त्यसो भए पहिला सुक्खा के भन्छ झोल खाऊँ, अनि अहिले अझ आएन भने मात्रै पराठा खाऊँ।
अनि अँ
चिनी छ होइन?
यहाँ चाहिँ छ, त्यहाँ चाहिँ थाहा भएन।
के हो यस्तो?
अच्छा
सुगरै रहेनछ।
नो एडेड हो।
ए यहाँबाट खानु नि छ त।
हेलो हजुर, मेरो फोटो एउटा मात्रै खिच्ने हो।
सबैको फोटो एउटा एउटा छ, सबैको फोटो एउटा एउटा छ, मेरो पनि एउटा छ। आलु पराठा। उइ त्यो के हो, पिरो कि केचप हो?
पिरो पिरो पल्लो हो यो, किचप टाइपको होला।
थोरै थोरै मात्रै राखौँ।
आउँदै हुन्छ हाम्रो हाङखुङ, सायद शनिबार 6 बजे नजिकै हुन्छ होला। तिमीहरूबाट को को छ?
शनिबार, त्यो शनिबार त फेरि म डेन्टल जानु छ।
अनि यो शनिबार जाँदा भइगयो त नि।
यो शनिबार होइन,
यो शनिबार त भ्याउँदैन त।
कति कति पर्छ यो शनिबार?
पर्सि हो निकोसी, पर्सि कि निकोसी छ।
आज हामीले खाजा पनि खायो, बौद्ध घुम्यो, अनि बौद्धबाट हामी चाहिँ घर जाँदैछौँ।
आजको हाम्रो दिनचर्याहरू कसरी बित्यो? रमाइलो भयो है
दिनचर्याहरू आज हामी 3टा मन्दिर घुमेर बित्यो। अनि के भन्छ अब भन्नु केही छ?
भन्नु
बर्थडे गर्लको
केही छैन मेरो त।
आज दिनभरि घुम्दा घुम्दा यहाँ 12-1 बज्नु लागिसक्यो। ओके गाइस, अब हामी घर जान्छौँ। अनि तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। आगामी लाइक कमेन्ट सेयर हुनैपर्छ।
न लाइक कमेन्ट सेयर चाहिँ हुनैपर्छ नि त, डिसलाइक गर्नु पाउँछ है।
अनि आगामी दिनहरूमा पनि म यस्तै भिडियो बनाउने छु। आजलाई भने यति नै, अब नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.